77 जिल्लामा छ। नालायक सरकार राजिनामा दे। हामीले बुँदागत प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका थियौँ, तर उहाँले एउटा पनि बुँदाको कार्यान्वयन गर्नुभएको छैन र त्यो कार्यान्वयन नगरेको कारणले किन सरकार मौन भएर बसेको छ भनेर आज हामीले यो थालको आवाजबाट यो नालायक सरकारको कान खोलोस्, दृष्टि खोलोस् भनेर महँगी भ्रष्टाचार बन्द गर। सरकारले महँगी तुरुन्त नियन्त्रण गरोस्, भ्रष्टाचारलाई तुरुन्त कारबाही गरोस्। यस्तो गद्दारी, यस्तो नालायक कुनै पनि नेपालीलाई नपत्ने नागरिकता विधेयक खारेज गरोस्। नागरिकता विधेयक खारिज गर, खारिज गर, खारिज गर। बलात्कारीलाई कारबाही गर, फाँसी दे। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नालायक सरकार राजिनामा दे। नालायक सरकार कुर्सी छोड। महँगी भ्रष्टाचार बन्द गर। महँगी भ्रष्टाचार बन्द गर। भ्रष्टाचारलाई कारबाही गर। नागरिकता विधेयक खारिज गर। नागरिकता विधेयक खारिज गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण नागरिक एक हौँ। सम्पूर्ण नागरिक एक हौँ। शान्ति सुरक्षा कायम गर। भ्रष्टाचारीलाई कारबाही गर। पुरा गर। हाम्रो माग पुरा गर। नागरिकता विधेयक खारिज गर। नागरिकता विधेयक खारिज गर। सम्पूर्ण नेपाली नागरिकको अधिकार प्रत्यार्पण गर। हाम्रो आन्दोलन जारी छ।
तपाईँ आज यहाँ आउनु भएको छ हातमा थाल लिएर होइन, विशेष गरी के को लागि र सरकारलाई के सन्देश दिन आउनु भएको?
धन्यवाद। म मिना स्वर्णकार, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य र आज हाम्रो यो थाल र यो बजाउँदै हामी आन्दोलनमा किन आएका छौँ भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय अनुसारको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेर हाम्रो माननीय अध्यक्षज्यूले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउनु भएको छ र साथै हाम्रो भातृ सङ्गठनको प्रमुखहरूले पनि ज्ञापन पत्र बुझाउनु भएको छ र यो आजको आन्दोलन 77 जिल्लामा छ र आज राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले गरेको यो आन्दोलन हामीले थाल ल्याएर किन उपस्थित भएका छौँ भने हामीले बुँदागत प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका थियौँ, तर उहाँले एउटा पनि बुँदाको कार्यान्वयन गर्नुभएको छैन र त्यो कार्यान्वयन नगरेको कारणले किन सरकार मौन भएर बसेको छ भनेर आज हामीले यो थालको आवाजबाट यो नालायक सरकारको कान खोलोस्, दृष्टि खोलोस् भनेर हामीले आज यो भृकुटी मण्डपमा हामी जम्मा भएर शान्ति बाटिकामा हाम्रो आन्दोलन हामी मुभ गर्दैछौँ र यो सरकारले महँगी तुरुन्तै नियन्त्रण गरोस्, भ्रष्टाचारीलाई तुरुन्त कारबाही गरोस्, यस्तो गद्दारी, यस्तो नालायक कुनै पनि नेपालीलाई नपत्ने नागरिकता विधेयक खारेज गरोस् र बलात्कारीहरूलाई तुरुन्तै कारबाही गरोस्। हामी यावत कुराहरू छन्, त्यो कारणले गर्दा हामी आज राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन आज थाल लिएर कान सरकार कान खोल, यदि नेपालको सरकार छ भने, यदि नागरिकको सरकार हो, यदि यो देशको सरकार हो भने कान खोलोस्, आँखा खोलोस् अनि आम नेपाली नागरिकहरूको हक अधिकार र नेपाली नागरिकले को लोकतन्त्र गणतन्त्रको परिभाषा के हो त्यो अनुरूप जाओस्, यो सरकारले त्यो गर्नुपर्दछ भन्ने मानेर हामीले यो सरकारलाई कान खोल भनेर आज थाल र गणतन्त्र खारेज गर, धर्मनिरपेक्ष खारेज गर, धर्म सापेक्ष घोषणा गर, हिन्दू राष्ट्र कायम गर, राज संस्थाको पनि पुनर्बहाली गर भनेर हामी आम देशभरि आज हाम्रो आन्दोलन छ। अरूका क्यामेराले यो आम नेपालीको रोदन, आम नेपाली नागरिकको पीडालाई अझ सशक्त रूपले यो कान नभएको सरकार, आँखा नभएको सरकार, न्याय मरेको देशमा तपाईँहरूको क्यामेराले, तपाईँहरूको कलमले देखाओस् हामी चाहन्छौँ। तपाईँहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ।
महिला दिदीबहिनीहरू, हाम्रो यहाँ एकछिन साथीहरू, थाल नबजाइदिनको लागि म अनुरोध गर्दछु। नालायक सरकार मुर्दाबाद, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
विदेशमा बस्नु।
अप्ठ्यारो जाँदाखेरि पनि कहिलेकाहीँ चाहिँ अपमान।